प्रश्न नम्बर 1, सञ्चारकर्मीबाट चलचित्रकर्मी किन?
मिडिया अब जे काम गर्दा पनि माथि नै जाउँ जस्तो लाग्छ होइन, तल झरौँ जस्तो कसैलाई पनि लाग्दैन। सो I think अब 3 वर्ष भइसक्यो मैले मिडियामा काम गर्न थालेको, सञ्चारकर्मी भएर काम गर्न थालेको। I needed a change, त्यही भएर होला सायद।
प्रश्न नम्बर 2, तपाईलाई बुवाको सहारामा हिरोइन बनेको भन्छन् नि त, के भन्नुहुन्छ?
वान वर्डमा भन्नुपर्दा होइन, र सायद त्यस्तो थियो भने नाइन नभन्नु ल फर्स्ट, र रिदममा मैले खेलेको हुन्थ्यो होला। त्यो दुइटै चलचित्र मेरो बुवाले निर्माण गर्नुभयो, तर त्यो दुइटामा म छुइनँ, सो त्यो हिसाबले होइन नै भन्नु पर्ला यो प्रश्नको एन्सर चाहिँ।
प्रश्न नम्बर 3, संयम पुरी र तपाईँको रियल लाइफ रिलेसन के हो? संयमसँग मात्रै फिल्म खेल्छु भन्नुहुन्छ अरे नि त।
त्यस्तो त मैले कहिले पनि भनेको छैन। अब क्यारेक्टरमा जो सुट हुन्छ, मसँग जसको जोडी सुहाउँछ त्योसँग त डिरेक्टरले खेल भनेर भनेपछि कसरी नखेल्ने होइन, त्यस्तो चाहिँ मैले कहिले पनि भनेको छुइनँ। एकदम मिल्ने साथी हो, मलाई चाहिँदा he is always there, उसलाई चाहिँदा आम अलवेज there.
प्रश्न नम्बर 4, आभास चलचित्रमा तपाईँ आफै हराउनु भएको छ, स्याडोमा पर्नु भएको छ भनेर भन्छन् नि, के भन्नुहुन्छ?
स्याडोमा परेको भन्दा पनि एउटा क्यारेक्टरले डिफाइन गर्छ म कतिको स्याडोमा परेको छु छुइनँ भनेर। स्क्रिप्ट हेर्दा त्यस्तो फिल मलाई अलिकति पनि भए भए म सायद फिल्म गर्दिनँ थियो होला होइन। र मेरो कामको हिसाबले चाहिँ गएर चलचित्र हेर्नुभयो भने नै थाहा हुन्छ। अब अभियसली मभन्दा एक्सपिरियन्स, मभन्दा सिनियर आर्टिस्टहरू हुनुहुन्छ फिल्ममा होइन, उहाँभन्दा ओभर स्याडो हुने यदि मैले काम गरेको छु भने म आफै ओभर स्याडो हुन्छु, गरेको छुइनँ भने हुँदिनँ।
प्रश्न नम्बर 5, आभास पछाडि अरू चलचित्रमा काम गर्ने कि नगर्ने, कि रहर पुग्यो?
आवाजपछि मैले काम गरेँ होइन, मेजर रोल मेरो थिएन, गेस्ट रोलको हिसाबले मैले काम गरेँ र म पुग्यो भन्दिनँ, अझ त्यो हुन्छ नि चाहना, अझ क्रेभिङ धेरै हुँदो रहेछ एउटा फिल्म गरिसकेपछि। सो अभियसली म यसलाई निरन्तरता दिन्छु।
प्रश्न नम्बर 6, केही पनि छैन, तपाईँको लागि 1 मिनट, भन्नुहोस् आभास कस्तो सिनेमा हो?
आवाज चलचित्रले सबै कुरा समेटेको छ, सबै इमोसन छ त्यसमा, फ्रेन्डसिप, लभ, रोमान्स हुन्छ नि, एउटा पेरेन्ट र आफ्नो छोराछोरीको बिचको relation, everything is there. So त्यो भएर हेर्नुपर्छ जस्तो लाग्छ यो फिल्म मलाई होइन। टार्गेटेड अडियन्स यही हो भन्ने छैन, सबैलाई बनाएको यो फिल्म, तर सिन्स फेस यसको जुन देखाइएको छ फिल्ममा हामी यङ्स्टर्स भएको हुनाले चाहिँ विशेष उहाँहरूले हेरिदिनुहुन्छ होला भनेर आश गरेको छु र साथसाथै सबैको लागि बनेको हो यो फिल्म। पुस 25 गते रिलिज हुँदैछ, 9 जनवरी that is, please गएर हेरिदिनु होला। Thank you.